हेलो साथीहरू, सेवा हौवा नमस्ते सबैजनालाई भन्न चाहे। तपाईँहरू सन्चै हुनुहुन्छ होला। यो बिहानी पख हजुरलाई सद्रक राई युट्युब च्यानलमा स्वागत छ। र आज म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आफ्नो सुन्दर स्वर्ग जस्तो मेरो जिल्ला खोटाङ जिल्ला दिक्तेलमा अवस्थित जाँदैछु। र म चाहिँ अहिले आधी बाटोमा आइसकेको छु साथीहरू। र म चाहिँ म्याखोलादेखि अलिक माथितिर छु अनि कटुसघारीमा छु। अनि यस कटुसघारीमा बस्न मन लाग्यो अनि यहीँबाट भ्लग सुरु गर्नु मन लाग्यो। साथीहरूले मलाई माया साथ सपोर्ट दिइरहनु भएको छ। मेरो अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सद्रक राई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। ओके, भिडियोहरू मेरो के के अब हुन्छ हेर्दै जानु होला, म हजुरहरूलाई देखाउँदै जानेछु। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत जनाएँ मेरो भिडियोमा। र म चाहिँ अहिले माथि आइसकेको छु। अनि त्यस कारणले गर्दाखेरि अब दिक्तेल चाहिँ खासै धेरै छैन, अब टक्कसँगले यो ठाउँमा जानुपर्ने छ हामी चाहिँ। अनि यस्तै छ यो यस्तो रोड अवस्थित म आएको, उताबाट चाहिँ आएको म साथीहरू। ओके, मेरो भिडियोलाई माया गरिदिनुहोस्, सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् है साथीहरू। विशेष गरी म चाहिँ दिक्तेल किन आएको भन्दाखेरि म चाहिँ आज मेरो यो फोनको चाहिँ चार्जर अस्ति दिक्तेलमै छोडेछु अनि दिक्तेल त्यस कारण जाँदैछु साथीहरू। अब यसको चार्जर अब धेरै महँगो पर्छ अनि तपाईँहरूको सङ्गम राई गरिब छ, त्यस कारणले गर्दाखेरि मेरो त्यो ट्याप्सी यसको चार्जर अब भन्छ हजुरलाई थाहा छ कति पर्छ भनेर, ट्याप्सीलाई महँगै पर्छ, अरू भए त म छोडिदिन्थेँ है, तर ट्याप्सी चार्जर चाहिँ यसको सेटको चार्जर हो। अनि जाँदैछु साथीहरू, अनि लिनु अब कहाँ छ भरे म हजुरलाई देखाउँछु है त मेरो चार्जर कहाँ छ भन्ने कुराहरू। खै एकजना साथीहरूले त भन्दैछ त्यहाँ कता राखेको छु भन्दै थियो साथीहरूले। म जान्छु साथीहरू है। ओके, हेरिदिनु होला साथीहरू। ल साथीहरू, छ्याप्प लगाएर चाहिँ दिक्तेल बजार हाम्रो स्वर्ग जस्तो ठाउँ यस्तो छ साथीहरू है। यस ल हाम्रो स्वर्ग जस्तो ठाउँ दिक्तेल बजारमा पुग्न लाग्यो। अब चाहिँ अब जान्छौँ एकचोटि, अब दिक्तेलमा भेटौँला साथीहरू है त। ओके, हेलो साथीहरू, ल है अहिले चाहिँ म टक्क आइसकेँ मेरो काकाको रुममा, चर्चमा आइसकेँ साथीहरू। अहिले चाहिँ म यो ढङ्गले बिस्कुट पनि दिनुभयो जिन्दगी यस्तो छ है। अनि अब म मेरो हजुरलाई भनेको थिइनँ अघि ट्याप्सी चार्जर भेटाएँ त साथीहरू। अब अङ्कलले मलाई देखाउन जानुहोस् है। अङ्कल जीवन कता हो?
हो।
वा वा हो नि। ल यार साथीहरू, यस भेट्यो।
दिउँसो के गर्नुहुने तपाईँ?
यसको लागि आएको म। हजुर, अब घरतिरै यतै टक्क मेरो अङ्कल हुनुहुन्छ यता चाहिँ।
दिउँसो घुम्नु जाने हो माथि?
अङ्कलले दिनुभयो चार्जर, यही चार्जर साथी। ल के साथीहरू, खुसी लाग्यो। यार यो चार्जर हेर्नु त, अनि यसले त 3500 3000 भन्छ नि त।
जाने हो घुम्नु?
जाउँ टक्क साथीहरूलाई यस्तो छ है, यस चिया कफी खाने टक्कसँगले चम्चीहरूदेखि लिएर।
अस्ति हौ
किनेर कि यहीँको?
अस्ति लिएको कि यहाँ साथीहरू गएको खै लिएर मात्रै काम लाग्यो।
ए ल, कोपीहरू पनि छ सर।
त्यहाँदेखि यसो हेरेँ फोहोरै फोहोर होइन तल हल, अनि बाहिरतिर मनले मानेन, बढार्नु थालेको 11 बजेछ राति।
राति अरे?
अनि तल गएको त फेरि त्यो मुनि केही हेरेको थिइनँ, त्यहाँ त ए उही रहेछ, तरकारीहरू सब्जीहरू छोडेको रहेछ होइन। अनि त्यसलाई लिएर छानेर यहाँनिर फेरि अलिकति बनाएर बट्टामा राखेँ।
यो चाहिँ कसलाई भात यति धेरै कम्ती छ त?
तिनजना कमी छ, खाइसकिँदैन अहिले हेर्नु नि।
हो र,
खाना खानु भएको छैन होइन?
खाजा खाउँ न म अस्ति।
होइन, खाने खाना पनि खाऊँ न, खाना जस्तो हुँदैन नि त।
कफी बनाउँदै त्यसो।
जेनेरेसनलाई चाहिँ खडा गर्नुपर्छ के, बुझ्यो नि?
सही सही बात हो।
जमले पो
तातो छ हौ, बिस्तारै गर न। होइन, कस्तो ग्रुप भन्नाले?
सेवा सङ्गतिको अहिले ग्रुप ग्रुप हुन थाल्यो नि त,
ए छ्या,
के होइन भन्नु त?
मेरो यत्तिको अङ्कललाई ह्यान्डसम कस्तो यहाँ चाहिँ अङ्कललाई कति कति कलिलो तपाईँ यार। यसपालि हो? ल ठिक छ, हुनेवाला।
यसपालिको दुला हुनेवाला।
ल ठिक छ अङ्कल, खुसी लाग्यो। म यसपालि जन्ती जान्छु नि तपाईँको फेरि। मेरो आँखाको सामुन्ने भन्ने भजन त नगाई कहाँ छोड्छु र। ओके, धन्यवाद बुढीलाई।
यसमा अब के लाउँ, आलु
कफी चिया टक्क बनाइदिएँ बुढीले।
कपडा जुम बनाइदिन्छु कि अनि लागौँ कालो।
सबै खेरको छ नि त, दामी दामी फापरहरू सागीहरू टक्क। ल
अस्ति के भयो अरे लानु।
बिस्कुट पनि यहाँ छ। के भयो त चाहिँ साथीहरू सबै लगाएर अङ्कलले खानाहरू रेडी पार्दैछन्। यो चाहिँ फाफरको टक्कसँगले चटनी हो, फाफरको चटनी टक्क बनाउनु भएको छ, यसलाई अब खाने हो टक्कसँगले। अनि यता मासुहरू, मासु एक बट्को थियो खाइसकियो साथीहरू। यस्तो छ है आजको। ए चट्टसँगले यसमा चाहिँ के के खानेकुरा भन्नेहरू तपाईँलाई थाहा छ होला। जीवन मेरो ब्याग पर छ यार, घामले खाइसक्यो, के गर्नु। टक्कसँगले म चाहिँ यहीँ ठाउँमा दिक्तेलमा आइरहेको छु। दिक्तेलमा आइसक्यो साथीहरू, टक्कसँगले हेर्नुहोस् ल यहाँ कस्तो छ है। मेरो बाइक पर छ, घामले यार रन्किसक्यो, के गर्ने।
कुमार अङ्कलले उता इन्डिया लाटपञ्चबाट, लाटपञ्च होइन,
लाट पञ्च लाट।
लाटपञ्चबाट ल्याइदिनु भएको धुपी स्याहारहरूलाई, अनि फुलहरू उता फुल पनि देखाउनु। अनि हामी चाहिँ यहाँ रोप्ने काम गर्दैछौँ।
अनि फुलहरू त मैले देखिरहेको छु, पहिले पनि देखिरहेको थिएँ। राम्रो छ है। यसकोले चाहिँ के भन्छ, सुट देखिरहेको छ, कति राम्रो हेर्नु त।
यो त
हरियो
यो भन्दा नै यता पाउँदैन है नेपालतिर।
यो धुपी पाउँदैन, यो त अर्कै जातको धुपी सल्लाह भन्छ यसको, खोइ के भन्छ नामै होइन।
हजुर,
अनि चाहिँ यो चाहिँ 50,000 भन्दा बेसी गयो, एकदमै महँगो महँगो।
नर्सरी।
अरू फुल पनि धेरै ल्याउनु भएको थियो त, कहाँ रोप्नु?
मैले अरू चाहिँ त्यहाँ हिजो अस्ति रोपिसकेँ।
हजुर, कस्तो दामी फुल है। ए धुप्पी जस्तो जस्तो यसको आकार
टक्क यो चाहिँ यस्तो हुन्छ होला के
कस्तो। ए ए ए
जस्तो यसलाई सेप बनायो त्यस्तै हुने हो। जे होस् मलाई कुमार अङ्कलले 50,000 भन्दा कमको चाहिँ होइन यो फुलहरू होइन। मैले अस्तितिर धेरै रोपिसकेको छु।
यो हजुर
अनि यसलाई चाहिँ पत्कर चाहिँदो रहेछ,
पत्कर।
धुपी लाम।
पत्कर अनि एकदम चुर माटो भएकोले चाहिँ यहाँ म अलिकति पत्करको फर्टिलाइजर के भन्छ यसलाई, मिक्स मलहरू बनाउँदैछु। मैले युट्युबमा चाहिँ देखेको थिएँ, तर आज चाहिँ आफै बनाउनु पऱ्यो अनि सिक्दैछु।
हजुर, पछि ठुलो भएपछि देखाउँछु।
पछि अब कस्तो हुन्छ।
हजुर
फुल रोप्नुहोस्, धुपी रोप्नुहोस्, धुपी खेती गर्नुहोस् होइन, सुन्दरता नै अर्को हुन्छ, आनन्द गर।
हजुर हजुर, सुन्दर त।
अब फुल र धुपीमा गएर मौरी बसेको देख्नु भयो, मौरी घुमेको देख्नु भएको छ?
हजुर हजुर,
यति मजाले फुल फुलिरहेको हुन्छ अनि पुरा मौरी घुमिरहेको हुन्छ है।
अलिक फुल ध्यान यता देखाउनु मजाले।
अनि त्यसले गर्दाखेरि यो फुल भन्ने कुरा चाहिँ घरमा हुनैपर्छ, आवश्यक छ।
हजुर,
फुल
ल ल,
देख्ने बित्तिकै
भनेको चाहिँ मलाई यस्तो पनि लाग्छ, कस्तो भने एउटा हाम्रो उमेरलाई पनि यसले चाहिँ सङ्केत गरिरहेको हुन्छ।
हजुर,
जस्तै अब फुल जस्तो जीवन होइन, फुल कति झमक्क मक्क फुल्छ फेरि ओइलाउँछ, मान्छेको जिन्दगी पनि त्यस्तै रहेछ होइन।
हजुर, हो यो त हो, पक्कै हो।
अनि हामी पनि अब एकचोटि फक्राउँछौँ, फेरि हामी ओइलिन्छौँ, तर हाम्रो अनन्त राज्यको ठुलो आशा छ, त्यही नै सबैभन्दा ठुलो कुरा अनि खुसी लाग्दो कुरा।
हजुर, ठुलो कुरा। हजुर,
धुपी फुलको बिरुवा अनि घाँसको बिरुवा अनि फलफुलको बिरुवा चाहिँ रोप्नै पर्ने रहेछ हौ। हरेक कुराको क्या बोट बिरुवा चाहिँ टक्क शीतलमा आनन्द बस्नु रुखको फेदतिर है, छुट्टै आनन्द छ खोला छेउतिर होइन त?
हो नि, मैले चाहिँ भाइलाई घडी दिएको छु, चट्टसँगले मेरो भाइले बनाउँछ। अनि मेरो भाइ एकदम प्यारे, पहिलेबाटै चिनजान गरेको मेरो भाइ। पसल के के छ भाइ भन त?
यसमा घडी तरी घडी मोबाइल ठुलो सानो राम्रो राम्रो कुरा छ। भाडा पुऱ्याउँछ, भाडा त्यहाँ पनि छ, बिजुली बाटो पुरो पाइन्छ।
सबै कुरा पाउँछ होइन? अलिक सस्तो मूल्यमा पाउँछ होला नि त, मिलाइदिन्छु होला होइन?
पुरै सस्तोमा पाइन्छ। हाम्रो होलसेलर हो, अमर भाडा पसल हो।
ए ल,
डल्फिनको कुर्सी टेबल चाहियो भने भोजको भाँडाकुँडा चाहियो भने ठुलो ठुलो सामान सब पाइहाल्छ।
सबै सबै पाउँछ होइन? ल
त्यहाँ पनि छ, त्यहाँ देखाइदिउँ।
ल ल ल, यो होइन, ल यो राम्रो है साथीहरू, ल आउनुहोस् है तपाईँहरू, एकदम सस्तो मूल्यमा मिलाएर दिन्छ भाइ मेरो भाइ राजाले। मेरो घडी बनाइदिएको छु, ल बनाइदियो दोकान चाहिँ।
टक्कसँगले। हेलो साथीहरू, फेरि पनि आज यस दिक्तेलमा म माथि माइला भाइको रत्नपार चोकमा यसरी आएको छु, भाइको ग्यारेज नै आइसकेको छु। र फेरि पनि आज यस बस्दा बस्दै मेरो प्यारो भान्जा भाइहरूसँग यसरी छौँ। अनि टक्कसँगले मेरो भान्जाहरूसँग भेटघाट गर्न यसरी पाएको हुनाले एकदम खुसी छौँ साथीहरू। ल अब हामी थोरै यहाँ कुराकानी गर्छौँ भान्जा र भाइसँग, साथी हेर्दै रहनु होला।
यहाँहरू सम्पूर्णलाई नमस्कार, जय मसीह।
नमस्कार, जय मसीह हजुरहरूलाई।
हजुरहरू जुनै समुदायको हुनुहुन्छ, जुनै धर्ममा आस्था राखे पनि हजुरहरूलाई चाहिँ मेरो चाहिँ प्रणाम छ है।
हजुर भान्जा।
अब आज चाहिँ एकदम खुसी लागेको छ मलाई।
हो भान्जा।
यसरी धेरै दिनको समय पश्चात हाम्रो चाहिँ आदरणीय मामासँग भेट भएको छ, एकदम खुसी छु।
हजुर हजुर हजुर।
यसरी भेट्न घरिघरि घरिघरि पाइन्छ क्या उहाँसँग। आज चाहिँ उहाँ भनेको हाम्रो प्रेरणाको स्रोत है, हाम्रो प्रेरणाको स्रोत।
अब सेम टु भान्जा, मलाई पनि
हाम्रो चाहिँ उहाँबाट चाहिँ हामी धेरै कुराहरू चाहिँ सिकेर चाहिँ अघि बढ्नु छ, सिक्दैछौँ पनि।
हो। हजुर हजुर भान्जा।
ल यसरी हामीसँग आज भेट्न पाउँदा म साह्रै खुसी छु। अब उहाँको भिडियो चाहिँ एकदम अर्ग्यानिक भिडियो हुन्छ।
हो हो, धन्यवाद भान्जा।
गाउँघरको चाहिँ सबै जीवनशैलीहरू चाहिँ उहाँले सँगालेर एउटा लोकल चिजहरूको चाहिँ उहाँले सम्पूर्ण कुराहरू चाहिँ संयोजन गरेर भिडियोहरू बनाउनुहुन्छ। एकदम राम्रो भिडियो बन्छ।
हजुर हजुर।
उहाँहरूको भिडियोलाई चाहिँ लाइक सब्सक्राइब हानिदिनु पऱ्यो है, कमेन्ट गरिदिनु होला, फलो गरिदिनु है, सेयर गरिदिनु है।
ए धन्यवाद भान्जा, धन्यवाद। हजुर धन्यवाद भान्जा, धन्यवाद धन्यवाद।
ल धन्यवाद है।
ए तपाईँलाई भाइ हुनुहुन्छ, मेरो भाइ, मेरो काकाको छोरा हुनुहुन्छ।
हजुर नमस्कार अनि जय मसीह मेरो आफन्तहरू अनि प्रियजनहरूमा।
नमस्कार, जय मसीह मेरो भाइ। हजुर।
विशेष गरी चाहिँ हाम्रो दाईको यो युट्युब च्यानलमा तपाईँहरू जति नयाँ हुनुहुन्छ स्वागत छ। अनि जतिजनाले यो पेजलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले कृपया एकचोटि चाहिँ बटन दबाइकन तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला। हाम्रो यो बिन्ती अनि आग्रह छ तपाईँहरूलाई।
हजुर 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 हजुर।
अनि हाम्रो चाहिँ आज चाहिँ यो ग्यारेजको सम्बन्धमा हामीले देखाउने कोसिस गरेका छौँ। हामीसँग ग्यारेजको मोटरसाइकल सम्बन्धी विभिन्न पार्ट्सहरू यहाँ पाइन्छ।
पाइन्छ भाइकोमा साथीहरू।
तपाईँहरूले भने जस्तो सामान अनि सस्तो सुलभ मूल्यमा तपाईँहरूले सोरुमको सामान अथवा बाहिरको सामान, इन्डियन सामान अनि अथवा चाइनिज सामान, जुनसुकै सामान तपाईँलाई चाहिएमा पनि यहाँनिर यो भिडियोद्वारा तपाईँहरूलाई त्यहाँ नम्बर पनि राख्ने हामी गर्छौँ।
हामी राखिदिन्छौँ।
त्यस नम्बरमा तपाईँले कल गरिकन हामीलाई यसको पार्ट्स पूर्जाहरू तपाईँहरूले हामीलाई अर्डर गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई घरसम्म पुर्याउने सुविधा पनि छ।
एकदम।
यदि बाटोमा त्यस्तो भयो भने, त्यहाँ बिग्रियो भने हामी त्यहाँ पनि सेवा सुविधामा हामी हाजिर छौँ।
हजुर हजुर।
तपाईँहरूले कृपया हामीलाई फोन मात्रै गरिदिनु पर्यो। अनि पार्ट्सहरू पनि हामीसँग विभिन्न खालको छ, मोबिलहरू भयो अनि अरू हरेक पार्ट्स पूर्जाहरू पाइन्छ।
विभिन्न कुरा छ।
यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई धेरैभन्दा धेरै यो भिडियोलाई हेरिदिइकन सब्सक्राइब अनि यसलाई सेयर गरिदिनु हुन हामी विनम्र हजुरहरूलाई अनुरोध गर्दछौँ।
हजुर हजुर।
हस् त।
धन्यवाद मेरो भाइ, धन्यवाद। ल है साथीहरू, यस्तो छ मेरो भाइको चाहिँ ग्यारेजमा चाहिँ सबै कुराहरू चाहिँ यसरी पाइन्छ है। भाइले भने जस्तो सबै कुरा मिलाएर दिइन्छ। तपाईँहरू जुनसुकै क्षेत्रबाट हेरिरहनु भएको छ, तपाईँहरू यस रत्नपार्क चोकमा चाहिँ तपाईँहरू आएर टक्कसँगले युज गर्नु सक्छ सामानहरू। यता छ सबै कुराहरू त टायर छ, अनि यता टायरहरू छ, हेर्नुहोस् है टायर, नयाँ नयाँ टायरहरू सबै। कति कुन कुन बाइकको छ भाइ टायरहरू यो चाहिँ?
यहाँ एनएक्सको छ, 220को छ, 150को छ, टिभीएस को छ है।
टिभीएस छ। ए ल ओके भाइ ल। हेलो साथीहरू, ल है म चाहिँ अहिले दिक्तेलबाट, टक्क दिक्तेलबाट चाहिँ म फिरिसकेको छु साथीहरू। र जे होस् आजको मेरो काम चाहिँ सक्सेसफुली भयो साथीहरू, यस्तै छ है। अनि जे काममा म गएको थिएँ त्यो काम चाहिँ सक्सेसफुल भयो साथीहरू, एकदमसँगले म I'm happy so. अनि मेरो सबै आफन्तहरू दिक्तेलमा कति जति छन् उनीहरूसँग चाहिँ भेटघाट भयो साथीहरू। यसले गर्दाखेरि मलाई चाहिँ अनि यस्तै छ साथीहरू, ल है माया गरिदिनुहोस्। अब म चाहिँ घर फर्किँदैछु। अब के गर्ने, बाइक कुदाउँदै अब के भन्छ मिलेन भ्लग गर्नु, लडिन्छ। अनि मेरो स्टिक पनि अब यस्तो हाल्ने चाहिँ म छिटै किन्दैछु। अनि किनेर चाहिँ यसरी बोल्दै हजुर सामु यसरी कुराहरू सेयर गर्दै त्यो दिन पनि आउला साथीहरू होइन।
र यसरी बाइक रोक्दै रोक्दै म चाहिँ टक्कसँगले भिडियो गरिरहेको छु। म चाहिँ अहिले यता दिक्तेलको यता वर वरतिर छु, साइडमा छु साथीहरू, यस्तो छ है। ओके, बाई बाई, भरे भेटौँला फेरि, म हजुरलाई बाटोमा भिडियो गर्दै जानेछु साथीहरू। Okay, bye bye, love you. Hello साथीहरू, म चाहिँ अहिले टक्कसँगले भन्नुपर्दा यो नर्कटे मजुवानेरी छु, लफ्याङनेरी। अनि म चाहिँ यस्तो छ बाटो, यो बाटो झरेको, अब टक्क यो बाटो चाहिँ सर्ट है, टक्कसँगले म जाँदैछु साथीहरू। ल, मेरो भिडियोलाई मन पराइदिनुहोस् भन्न चाहन्छु है। सबैले लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला साथीहरू। ओके, मेरो बाइक चाहिँ यहाँ छ। मलाई यसले नै सिकाएको। बाइक नराम्रो भए पनि साथीहरू राम्रो छ, तना यस्तो पिकअप चाहिँ दामी छ साथीहरू। यो चाहिँ म गरिबको बाइक, सबभन्दा नराम्रो बाइक, मान्छेहरूले हेर्दा पनि नराम्रो बाइक भन्छ जस्तो लाग्छ म आफूलाई, सरम लाग्छ साथीहरू। तर केही छैन, मलाई यो बाइकले सिकायो, यो बाइकले मलाई कुदाइरहेको छ साथीहरू। अब सकेसम्म पछि अब अर्को बाइक किन्नुपर्छ नि होइन साथीहरू, धेरै पैसा कमाएपछि अर्को बाइक किन्नुपर्छ। तर पनि यसको धेरै मलाई माया लाग्छ। लास्टको 125को सिसीको, अनि तर पिकअप चाहिँ हजुर लास्टै दुईजनालाई पनि दुई गियरमा उकालो तान्छ साथीहरू। यस्तो बाइक धेरै माया लाग्छ यसको मलाई। अनि साथीहरू यो पारीको चाहिँ मेरो गाउँ, मेरो दोर्पा भन्छ। टक्कै यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो खरबारी साथीहरू ल, ए खरबारी त हो, खरबारी पल्लो दुम्बुली भन्छ, पल्लो टोल चाहिँ यो चाहिँ दुम्बुली, यो चाहिँ खरबारी साथीहरू है। यस्तो छ मेरो दोर्पा गाउँ चाहिँ। ए माथि चिउरी डाँडा, यो भेग चाहिँ चिउरी डाँडा साथीहरू, यस्तो छ है। म चाहिँ यो माथिबाट झरेको लफ्याङबाट नर्कटेबाट टक्कसँगले यस्तो भिरी भिर छ बाटो चाहिँ यस्तो साथीहरू, ठिकै छ बाटो राम्रै छ भन्नुपर्छ। अनि पारी पुग्नुपर्ने छ म चाहिँ टक्क त्यो यो हजुरले देखिरहनु भएको छ नि रोड, यो त्यहाँ पुग्नुपर्छ म साथीहरू। खोला तरेर त्यो बाटो हुँदै हुँदै पर डाँडा देख्नु साथीहरू, यो दिननिर पुग्नुपर्छ त्यो घरदेखि उतापट्टि जानुपर्छ। त्यसरी ठाडै हो निक्लिनुपर्छ साथीहरू। त्यही पल्लोपट्टि ढुङ्गे, त्यसपछि मेरो रङको टोल आउँछ मेरो घर साथीहरू। यस्तै छ। हजुरहरूले धेरै मन पराइदिनु भएको छ मेरो भिडियोलाई। मेरो भिडियोलाई चाहिँ एकदम सबैले माया साथ सपोर्ट दिइरहनुहोस् भन्न चाहन्छु साथीहरू। मलाई देश विदेशदेखि हेरिरहनु भएको छ मेरो यसरी अर्ग्यानिक भिडियोहरू म ल्याउने कोसिस गर्छु साथीहरू। सबैले माया दिनुहोस्, साथ सपोर्ट दिनुहोस् साथीहरू है त। हस्, यहाँबाट बिदा हुन चाहन्छु। आफ्नो आफैले ख्याल राख्नु होला भन्न चाहन्छु साथीहरू। हस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, bye bye, bye bye, love you, love you.
लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। ए लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जगाए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई, बाँचुन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा।